वर्ष माथिका महिलाहरूको पाठेघरको मुखको क्यान्सर खोज्ने कार्यक्रम यो प्रारम्भिक जाँच हो। यसमा चाहिँ पाठेघरको मुखको क्यान्सरको HPV DNA test परीक्षण गरिन्छ। यो परीक्षण चाहिँ खासै भन्ने हो भने महिलालाई पाठेघरको मुखको क्यान्सर हुनुभन्दा 10 देखि 20 वर्ष अगाडि नै उसलाई क्यान्सर हुन सक्ने सम्भावना छ कि छैन भनेर गरिने परीक्षण हो। र यो सानो परीक्षणले अहिले नेपालमा सबैभन्दा धेरै देखिएको पाठेघरको मुखको क्यान्सरबाट पूर्ण रूपमा बच्न सकिन्छ। यो सँगसँगै चाहिँ हामीले स्तन क्यान्सर सम्बन्धी जनचेतना, आफ्नो स्तनको बारेमा आफै कसरी जाँच्ने र प्रत्येक महिना हाम्रा दिदीबहिनी आमाहरूलाई सजिलो होस् भनेर चाहिँ एउटा चित्र शुद्धको क्यालेन्डर बनाएर पनि उहाँहरूलाई सँगसँगै दिइरहेका छौँ। र त्यो चाहिँ उहाँहरूले प्रत्येक महिनामा आफ्नो स्तन आफै जाँच्नु पर्यो। र यही शिविरमा चाहिँ परीक्षण पनि, जस्तै कुनै महिलालाई आङ खस्ने समस्या छ अथवा पिसाब चुहिराख्ने समस्या छ या अरू इन्फेक्सनको कुनै पनि समस्या छ भने हामीले सँगसँगै जाँच गरेर त्यसको औषधि पनि दिइरहेका छौँ। यो चाहिँ के हो, यो सानो टेस्टले गर्दा कोही पनि महिला चाहिँ क्यान्सर हुनबाट, पाठेघरको मुखको क्यान्सर हुनबाट पूर्ण रूपमा बच्न सकिन्छ।
ललितपुर वडा नम्बर 12 थौं शिविर जूवनाच्वंगु जुल। 1 निसें 29 वडा थ्व शिविर त सञ्चालन जूवनाच्वंगु दु। थ्व धकाः धइगु नकतिनि डाक्टर साहबं धयादी थें तुं थ्व ललितपुर महानगरपालिकाया आयोजना, नेपाल क्यान्सर फाउन्डेसनया चाहिँ प्राविधिक सहयोग चाहिँ थ्व आयोजना जुयाच्वंगु जुल। देशभरि धायेगु खःसा स्तन क्यान्सर व थ्व पाठेघर मुखया क्यान्सर चाहिँ यक्व हे बढे जूगु कारणं यानाः थुकियात चाहिँ कम याना यंकेगु लागि। थ्व धकाः धइगु जस्तै कि महिलातय् प्रायः चाहिँ हस्पिटल वनाः चाहिँ थ्व चेकअप याकेगु, आङ खसे जुइगु, पाठेघरया मुखया क्यान्सर जुल, स्तन क्यान्सर थ्व चेकअप याकेगु चाहिँ प्रायः नं कम जक जूगु कारणं यानाः थ्व चिजत चाहिँ वडा वडा झीसं अवेरनेस कार्यक्रम तयाः, थुके म्हिगः अवेरनेस कार्यक्रम झी वडा तयाः, उके लगत्तै थौं चाहिँ झीसं थ्व वडा 200 जनायात परीक्षण यायेगु याना। थ्व धकाः धइगु फयांफक्व कम याना यंकेगु। थ्व झी वडा भित्र चाहिँ शहरय् च्वनाः नं थ्व क्यान्सर त यक्व जूगु जुल। डाक्टर साहबं धयादी थें तुं जस्तै कि थ्व क्यान्सर जुइगु थ्व चेकअप यानाः टाइमय् जुल धाःसा थुकिं चाहिँ बचय् जुइ फइगु जूगु कारणं यानाः थ्व क्यान्सर मुखय् जुइगु व स्तन क्यान्सर व अले थ्व आङ खसे जुइगु थ्व चिजत चाहिँ कम याना यंके फइगु जूगुलिं थ्व अवेरनेस कार्यक्रम तयाः थुकी शिविर तयाः झीसं चाहिँ सञ्चालन याना वयाच्वनागु दु। 1 वडानिसें 29 वडा थ्व लागू जुयाच्वंगु दु। अझ धायेगु खःसा नेपालभरि दक्व थासय् नं नेपाल सरकारया कार्यक्रम खः। अले खयाः नं थौं झीगु 12 वडाय् नं थ्व शिविर सञ्चालन जूवनाच्वंगु दु। थुकिं चाहिँ प्रायः नं 200 जना महिलायात चाहिँ थ्व सुविधा जुइमा धकाः झीसं चाहिँ थ्व सञ्चालन यानागु खः। थुकिं चाहिँ सुयातं नं क्यान्सर, स्तन क्यान्सर, थ्व पाठेघरया मुख क्यान्सर व आङ खसे सुयातं नं मदयेमा। थ्व चाहिँ टाइम टाइमय् झीसं चेकअप यानाः थुकिं चाहिँ कम याना यंके फयेमा धइगु उद्देश्यं।
हाम्रो यस पाठेघर DNA टेस्टको कार्यक्रम शिविर भइरहेछ। हाम्रो 12 नम्बर वडामा अस्ति हामीले चाहिँ प्रत्येक समूह र हाम्रो THP, WHIC-हरूलाई चाहिँ जनचेतनामूलक कार्यक्रम पनि गर्‍यौँ र जनचेतनामूलक कार्यक्रमपछि आज हामी 14 गतेको दिनमा चाहिँ शिविर गर्ने भन्ने सबैलाई मेसेज पनि पठायौँ र आजको दिनमा हामीले यो कार्यक्रम गर्दाखेरि हामी महिलाहरूलाई यो कार्यक्रम अति आवश्यक, यो शिविर चाहिँ अति आवश्यक छ। किनभने आजकलको यो जमाना भनेको नै हाम्रो क्यान्सर, स्तन क्यान्सर, महिलाहरूलाई हुने नै स्तन क्यान्सर र पाठेघर क्यान्सर हो। यो क्यान्सरले गर्दा भयावह अवस्था आइरहेको छ र त्यस कारणले गर्दाखेरि यो कार्यक्रम अति आवश्यक महिलाहरूको लागि भएको कारणले गर्दाखेरि यहाँ मात्र होइन, हामी यो चाहिँ 29 वडामा लगिरहेको पनि छ र 29 वडामा मात्र देशभरि नै सञ्चालन होस् भन्ने पनि चाहन्छु। किनभने हामी महिलाहरूलाई हुने नै पाठेघर र स्तन क्यान्सर हो। त्यस कारणले गर्दाखेरि यो धेरै नै अति आवश्यक ठानेका छौँ।